NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल बाँड्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
आजको जनता जान्न चाहन्छन् कार्यक्रम हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शक्तिशाली महासचिव पूर्व मन्त्री देवप्रसाद गुरुङ हुन्छ। गुरुङजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब देशमा सङ्कटै सङ्कट, पाँच दलीय गठबन्धनको सरकार फेरि सङ्कटमा। यो सरकारको आयु अब कति हो? जनता जान्न चाहन्छन्, बताउनुहोस्।
अब निश्चय पनि तपाईँले भने जस्तो सतहमा हेर्दाखेरि सङ्कट जस्तो देखिन्छ, तर मलाई लाग्छ त्यति उल्लेखनीय रूपमा त्यस्तो सङ्कट हो भन्ने लाग्दैन चाहिँ।
सङ्कट छैन?
अब
अनि प्रधानमन्त्रीले भन्नुभएको छ माधुका नेपालले मलाई साथ दिनुहुन्न, कहिले के गर्नुहुन्छ, कहिले उता जानुहुन्छ, कहिले यता रहनुहुन्छ। अनि आज फेरि भन्नुभयो माधुका नेपाल भाग्नुहुन्न, मसँगै रहनुहुन्छ। होइन, प्रधानमन्त्री किन त्यसै डराउने?
होइन, अब चाहिँ त्यो त पार्टीका नेताहरूको आफ्ना आफ्ना सोच विचारमा निर्भर रहने कुरा हो, होइन। मल्टिपार्टी डेमोक्रेसीमा विचारको स्वतन्त्रता छ, स्वतन्त्र ढङ्गले निर्णय गर्ने अधिकार सबैलाई छ। त्यस कारणले गर्दाखेरि स्वतन्त्र ढङ्गले निर्णय गर्न खोज्दाखेरि होला कतिपयको चाहिँ कतिपयको अस्थिरता भयो होला, थोरै थोरै अपडाउनहरू दायाँ बायाँहरू भयो होला भन्ने लाग्छ। अहिले कसैलाई कसैलाई व्यक्तिगत रूपले आक्षेप लगाउने, आरोप लगाउने कुरा उपयुक्त हुन्छ भन्ने लाग्दैन चाहिँ। त्यसो भएको हुनाले घटनाक्रमले पुष्टि गर्ने कुरा हो, घटनाक्रमले हेर्ने कुरा हो भन्ने लाग्छ।
होइन, घटनाक्रम त अगाडि बढिरहेको, जस्तो माधव नेपाल विपक्षी गठबन्धन गएर बस्नुभयो, बैठकमा सहभागी हुनुभयो र भन्नुभयो मधेस प्रदेशको सरकारमा अब हामी सरोज यादवलाई साथ दिन्छौँ।
अब यसरी अब निश्चित रूपले
केन्द्रमा प्रचण्डसँग अनि मधेस प्रदेशमा शेरबहादुर देउवासँग।
अब यो विषयको बारेमा औपचारिक रूपले उहाँले के निर्णय गर्नुहुन्छ भन्ने कुरामै निर्भर छ, होइन। अहिले भेटघाट गर्नुभयो, कुराकानी गर्नुभयो भन्ने कुराको आधारमा मात्रै चाहिँ, अन्दाजको आधारमा मात्रै निर्कुल निकाल्न सायद उपयुक्त हुँदैन भन्ने लाग्छ, होइन। उहाँहरूले के निर्णय गर्नुहुन्छ भन्नेमा निर्भर छ भन्ने लाग्छ। त्यस कारणले गर्दाखेरि अहिले नै मतलब यो निर्कुल निकाल्नु उपयुक्त हुँदैन भन्ने लाग्छ। समग्रतामा हामीले हेर्ने के हो त भन्दाखेरि चाहिँ नीतिगत कुराहरूको सन्दर्भमा अहिलेसम्म नीति कार्यक्रम सम्बन्धी सरकारको न्यूनतम साझा नीति कार्यक्रम जो तय भएको थियो ती मुद्दाहरूमा अहिलेसम्म मौलिक रूपले आधारभूत रूपले मतभेदहरू भएका छैनन्, होइन।
मतभेदहरू छन्, समस्याहरू छन्, ठ्याक्कै भन्नुहोस् है।
अब त्यसलाई कार्यान्वयन गर्ने क्रममा, सोच्ने क्रममा जोड र कोणमा केही केही समस्याहरू हुँदै हुँदैन भनेर त भन्न मिल्दैन, ती समस्याहरू हुन सक्छ। तर मूलभूत रूपमा ती विषयहरूको कार्यान्वयनको पाटोको बारेमा सहमतिले तय गरेको त्यो नीति कार्यक्रम सर्वसहमतिले तय गरेको कुरा हो, होइन। त्यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने कुरामा पनि सर्वसहमति नै रहेको अवस्था हो। त्यसो भएको हुनाले नीति कार्यक्रमको मूलभूत वैचारिक र नीतिगत विषयहरूमा मौलिक रूपले त्यस्तो फरक परेको देखिँदैन अहिलेसम्म, होइन। अब कतिपय अब आफ्ना आफ्ना इच्छा आकाङ्क्षा स्वार्थहरूका कारणले गर्दाखेरि चाहिँ अब थोरै थोरै दायाँ बायाँ हुनसक्छ। यो संसदीय व्यवस्थामा यो चाहिँ तपाईँको त्रिशङ्कु संसदको अवस्थाको कारणले गर्दाखेरि चाहिँ कतिपय तलमाथि त परिरहेका चाहिँ छन्। त्यस कारणले हामीले सुरुदेखि नै भनिरहेको के हो त भन्दाखेरि यो त्रिशङ्कु संसद पटक पटक त्रिशङ्कु संसद आइरहेको अवस्थामा अहिले सहमतीय प्रणालीबाट जाउँ, सहमतीय डेमोक्रेसीको अभ्यास गरौँ, सबै दलहरू सर्वपक्षीय ढङ्गले सर्वसहमतीय ढङ्गले अगाडि बढौँ भनेर भनेको हो। तर पनि दलहरू तयार हुन सकेन। तयार नभए तापनि चाहिँ यो गणतन्त्रको रक्षाको निम्ति, राष्ट्रियताको रक्षाको निम्ति, सुशासनको निम्ति र आर्थिक सामाजिक रूपान्तरणको निम्ति निरन्तर रूपले सहमत हुन सक्ने घटकहरूको बीचमा सहकार्य गरिरहनुपर्छ।
होइन, सहकारी गरिरहनुहोस्, किनभने वामपन्थीको सरकार बनाउनु पर्छ।
जो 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 घटकहरू
हाम्रो देशमा कम्युनिस्टहरूको सरकार बनाउनुको विकल्प छैन। तपाईँहरूको रणनीति, योजना, कार्यक्रम त्यही हो।
अब जो जो घटकहरू तयार हुन्छन्,
सुन्नुहोस्, किनभने तपाईँलाई के थाहा छ भन्दाखेरि कम्युनिस्टहरूले अब देशमा छ नि शासन गर्नुपर्छ।
अब अहिलेको परिस्थितिमा एउटाले मात्रै गर्नुपर्छ या अर्कोले मात्रै गर्नुपर्छ भन्ने स्थिति छैन। नामै त्रिशङ्कुच प्रकारको संसद रहेको अवस्थामा विधिको शासनलाई फलो गर्नुपर्दाखेरि अहिलेको संविधानको दायराभित्र नै हेर्ने हो। अहिलेको संविधानको दायराभित्र हेर्दाखेरि सदनमा रहेका दलहरूले नै जिम्मेवारी लिएर अगाडि बढ्ने कुरा हो। सके सबै मिलेर अगाडि बढौँ भनेर भनेको, सबै नमिल्दाको अवस्थामा मेजोरिटी निर्माण गर्नका लागि जो जो सहमत हुन्छन्, जो जो तयार हुन्छन्, हैन, नीति र कार्यक्रमको आधारमा जो जो तयार हुन्छन् उनीहरूसँग सहमति र सहकार्य गर्दै अगाडि बढ्ने कुरा हो।
होइन, तपाईँलाई इतिहास हेर्नुहोस् त, तपाईँ त अध्ययन गर्ने नेता हो, तपाईँ नेपालको छ नि क्रान्तिमा छ नि लामो समय सशस्त्र द्वन्द्वमा खारिएर आएको नेता, तर आज 18 महिनामा 3 पटक गठबन्धन परिवर्तन गर्नुहुन्छ प्रधानमन्त्री, अनि 18 महिनामा 4 पटक विश्वासको मत लिनुहुन्छ प्रधानमन्त्री।
अब यो हैन, यो त यो के हो त भन्दा अब यसमा के हो त भन्दाखेरि
यो त प्रधानमन्त्रीको छ नि पदमाथि उहाँको राजनीतिक
त्रिशङ्कु संसदको चाहिँ उपज हो यो चाहिँ, हैन।
छविमाथि पनि त प्रश्न त उठ्यो नि।
पहिलो कुरा यो के त भन्दाखेरि सत्ता पक्ष र विपक्षको रूपमा मोडालिटीमा चल्ने प्रकारको पार्लियामेन्ट्री सिस्टमको सङ्कट हो यो चाहिँ, पहिलो कुरा त्यो हो। दोस्रो कुरा त्रिशङ्कुको समस्या हो, हैन। अब यो यस्तो खालको प्रतिकूल अवस्था हुँदाहुँदै पनि चाहिँ तपाईँको अहिलेसम्म सरकार सञ्चालन गर्ने कुरा, सदनलाई रन गर्ने कुरा, सरकार सञ्चालन गर्ने कुरा लगायतका विषयहरूको बारेमा राज्यको जसरी नेतृत्व गरेर चाहिँ अध्यक्ष प्रचण्डको अगुवामा जसरी निरन्तरता साथ अहिलेसम्म यात्रा गर्न जो सफल भएको छ, त्यो त सही प्रकारको विचारको कारणले गर्दाखेरि र कुशल प्रकारको नेतृत्वको कारणले गर्दाखेरि न अहिलेसम्म यात्रा गर्न सफल भएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यदि माओवादी नहुँदो हो त अथवा प्रचण्ड नहुँदो हो त अहिलेको चाहिँ संसदको स्थिति के हुन्थ्यो, अहिलेको मुलुकको अवस्था के हुन्थ्यो, अहिलेको डेमोक्रेसीको अवस्था के हुन्थ्यो, हैन।
होइन, संसदमा के भएको छ, द्वन्द्व र विवाद बाहेक के राम्रो कुरा भएको छ मलाई बताउनुहोस् त तपाईँ।
त्यस कारणले गर्दाखेरि त्यस कारणले त्यो चाहिँ हो।
झगडा बाहेक,
अब अहिले जुन प्रकारको एकले अर्कोलाई निषेध गर्ने तहसम्म जाने प्रकारका चिन्तन प्रवृत्ति बोकेका दलहरू र नेताहरूको बीचबाट पनि चाहिँ सहमति र सहकार्य गर्दै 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 सहमति र सम्झौता गर्दै गर्दै आएर चाहिँ अहिले लास्टमा आइपुग्दासम्म त जे जस्तो भए पनि लास्टसम्म आइपुग्दाखेरि त कमसेकम सहमतिको प्रक्रियाबाट अगाडि बढेको चाहिँ छ।
पोल खोलाखोल बाहेक के राम्रो कुरा संसदमा बहस भएको छ?
छानबिन समिति बनाउने, सहकारी समिति छानबिन समिति बनाउने, हैन, सदन खुलाउने चाहिँ बजेट प्रस्तुत गर्ने लगायतका प्रक्रिया त एउटा सहज ढङ्गले त प्रक्रिया अगाडि बढेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले माओवादीको नेतृत्व, अध्यक्ष कमरेड प्रचण्डको कुशलतापूर्ण प्रकारको नेतृत्व, सबैलाई समन्वय गर्ने, कसैलाई पनि बिच्किन नदिने, कसैलाई पनि एउटा निषेध नगर्ने, सबैलाई समेटेर लैजानुपर्छ, संवाद र सहमतिकै बाटोबाट खोजेर जानुपर्छ भन्ने खालको सोच र भिजन र चाहिँ तपाईँको चाहिँ शैलीले गर्दाखेरि नै आखिरमा यो सहमति जुटाउन सफल भएको छ। नत्र त चाहिँ त दलहरूको बीचको स्थिति हेर्दाखेरि त एकले अर्कोलाई निषेध गर्ने, एकले अर्कोलाई समाप्त गर्ने, एकले अर्कोलाई ध्वंस गर्ने, एकले अर्कोलाई विस्थापित गर्ने, यस प्रकारको निषेधवादी चिन्तन र प्रवृत्ति नै हाबी छ। त यस प्रकारको निषेधवादी चिन्तनको बीचबाट चाहिँ तपाईँको हैन एउटा चाहिँ थोरै सङ्ख्या भएको के अरे 32 सिटे चाहिँ एउटा चाहिँ थोरै सङ्ख्या भएको संसदमा थोरै सङ्ख्या भएको पार्टीले चाहिँ जुन ढङ्गले चाहिँ कलापूर्ण ढङ्गले चाहिँ जसरी चाहिँ सञ्चालन गर्दै एउटा चाहिँ सहमति जुटाउँदै आइरहेको चाहिँ छ।
होइन, सञ्चालन गर्नुभयो, उहाँ कुर्सीमा बस्न सफल हुनुभयो, प्रधानमन्त्री पदमा उहाँ 5 वर्ष बस्नु होला, तर बसेर मात्रै हुन्छ, काम गर्नु पर्दैन, डेलिभरी दिनु पर्दैन, विकास गर्नु पर्दैन, भ्रष्टाचार अन्त्य गर्नु पर्दैन, जनताको माग सम्बोधन गर्नु पर्दैन।
अब यसमा यस्तो हो होइन हो, अहिलेको
आज जनता समस्यामा छन्, जनता आज ठुलो पीडामा छन्, जताततै बर्खा लागिसक्यो, तपाईँलाई थाहा छ।
समस्या
जाजरकोटका जनताहरूले कहाँ बस्ने, पश्चिम रुकुमको जनताले कहाँ बस्ने?
सम्बोधन पनि के हो त? हो, निश्चित रूपले
तपाईँले अस्थायी बसोबासको व्यवस्था गर्न सक्नुभयो, टहरा बनाएर हुन्छ,
भूकम्प प्रभावित क्षेत्रहरूमा समस्याहरू छन्,
के गर्नुभयो भने देवजी जनताको लागि के गर्नु भएको छ?
भूकम्प प्रभावित क्षेत्रहरूमा समस्याहरू पैदा।
तपाईँ भन्नुहोस् ल, यो देशको जनताको लागि तपाईँले के गर्नुभयो?
भूकम्पको कुरा चाहिँ तपाईँको कसैको नियन्त्रणभन्दा चाहिँ विषय त होइन त, हैन। प्राकृतिक रूपले पर्ने प्रकोपको बारेमा चाहिँ हैन, प्राकृतिक रूपले पर्न हो, पर्छ पर्छ पर्छ, तर हरेक कुराको चाहिँ परिस्थिति सापेक्ष हुन्छ, परिस्थितिभन्दा निरपेक्ष त हुँदैन, सिस्टम सापेक्ष हुन्छ, अहिलेको प्रणाली सापेक्ष हुन्छ, अहिलेको के अरे परिस्थितिको सापेक्ष हुन्छ।
सत्तामा बसे जनताको लागि काम गर्नु पर्दैन, कुर्सीमा बसे जनताको लागि काम गर्नु पर्दैन, देशमा विकास गर्नु पर्दैन, भ्रष्टाचारको अन्त्य गर्नु पर्दैन, खोइ गरे। खालि सिस्टमको कुरा गर्नुहुन्छ, खालि गणतन्त्रको कुरा गर्नुहुन्छ, खालि संहिताको कुरा गर्नुहुन्छ, जनताले के पायो?
आज
अहिलेको परिस्थिति सापेक्ष हुन्छ, त्योभन्दा फरक ढङ्गले त हेर्न मिल्दैन त।
जनता समस्यामा छन्, तपाईँलाई जनताको चिन्ता छ, चासो छ?
जनताको समस्या भएकै कारणले गर्दाखेरि जनताको समस्या सम्बोधन गर्नका लागि राष्ट्रियताको सुरक्षा गर्नुपर्छ, डेमोक्रेसीको रक्षा गर्नुपर्छ, सुशासन कायम राख्नुपर्छ। त्यसको लागि सबै दलहरू मिल्न जरुरी छ र के अरे सामाजिक आर्थिक रूपान्तरणको लागि पहल गर्नुपर्छ। सबै दलहरू नमिलिकन चाहिँ तपाईँ एउटा दलले या दुईटा दलले मात्रै अगाडि बढाउँछु भनेर त हुनेवाला छैन त, होइन?
होइन, जसले शासन गर्छ, जो प्रधानमन्त्री हो, प्रचण्ड हो नि त देशको प्रधानमन्त्री, उहाँले सबै समस्या समाधान गर्नु पर्दैन?
होइन, अगुवाको भूमिका त हो, तर अगुवाको भूमिका नै सब थोक हो त, होइन? त्यसो भने अरू दलहरू किन चाहियो भन्ने कुरा हुन्छ नि। सबै दलहरू मिलेर नै तपाईँको चाहिँ यो राज्य सञ्चालन गर्ने कुरा हो, होइन?
होइन, प्रचण्ड भनेको एउटा चमत्कारी व्यक्ति, देशमा क्रान्ति गरेर आएको व्यक्ति, शान्ति प्रक्रियामा आएर 12 बुँदे सम्झौतादेखि शान्ति सम्झौताको कुरा गर्दाखेरि अहिलेसम्म शान्ति प्रक्रिया निष्कर्षमा पुगेको छैन, 17 वर्ष भइसक्यो, देशमा समस्या छ, दिगो शान्ति छैन, विश्वव्यापी रूपमा तपाईँहरूमाथि प्रश्न उठेको छ, भ्रष्टाचारीहरूको मुलुक, आज प्रत्येक नेपालीको छ नि टाउकोमा कति ऋण छ, बजेट ल्याउँदाखेरि तपाईँहरूले 5.5 खर्ब ऋण, अनि के ठुलो कुरा गर्ने क्या?
हो, त्यस कारणले गर्दाखेरि के भनिरहेका छौँ त? हो, त्यस कारणले गर्दाखेरि मलाई यो चाहिँ तपाईँको अहिलेको परिस्थितिको सापेक्षतामा हेर्नुपर्छ, दलहरूको पोजिसनको सापेक्षतामा हेर्नुपर्छ, समग्र सिस्टमको सापेक्षतामा हेर्नुपर्छ। त्योभन्दा अलग ढङ्गले निरपेक्ष रूपले हेर्ने विषय त हुँदैन त। अलग ढङ्गले निरपेक्ष रूपले सरकार सञ्चालन गर्ने विषय हो र विधिको शासनलाई फलो गर्नु पर्दैन, कानुनी शासनलाई फलो गर्नु पर्दैन, होइन? त्यस कारणले गर्दाखेरि विधिको शासन र कानुनी शासन डेमोक्रेसीको एउटा मूलभूत मान्यता हो, त्यसलाई फलो गरेर चल्ने कुरा हो। सदनको मान्यतालाई फलो गरेर चल्नुपर्छ। सदन त्रिसङ्कुच प्रकारको संसद छ, होइन? सबै सहमत हुन सक्दैन। 51% खेल चलिरहेका छन्, 6-6 महिनामा अदलाबदली गर्ने 51% खेल चलिरहेको छ। यस्तो अवस्थामा होइन एउटा दलले मात्रै, एउटा प्रधानमन्त्रीले मात्रै सबै थोक गर्न सक्छ भनेर परिकल्पना गर्न मिल्दैन, होइन?
तर प्रधानमन्त्रीले गर्ने हो, देशमा नेतृत्व उहाँले गरेपछि सबै समस्याको समाधान प्रधानमन्त्रीले गर्ने हो।
त्यस कारणले गर्दाखेरि त्यो त सापेक्षिक रूपले अहिलेको स्थितिमा के हो त भन्दाखेरि यस्तो प्रकारको अस्थिरता र अराजकताको बीचबाट दलहरूको बीचमा द्वन्द्वको परिस्थिति, एकले अर्कोलाई निषेध गर्ने परिस्थिति, एकले अर्कोलाई अस्वीकार गर्ने परिस्थितिको बीचबाट पनि चाहिँ एउटा सन्तुलन मिलाएर सहमति र समझदारी कायम राखेर सन्तुलन मिलाएर अगाडि बढिरहेको अवस्था छ, होइन?
होइन, एकजना देशको छ नि प्रधानमन्त्री प्रचण्ड आज होइन, उहाँप्रति जनताको विश्वास पनि छ अझै पनि, तर उहाँले काम गर्न सक्नु भएन।
त्यस कारणले गर्दाखेरि चाहिँ
संसदीय छानबिन समिति बनाउन तपाईँलाई 3 महिना लाग्यो क्या देवजी। होइन, तपाईँहरूको असफलता होइन, यो निकम्मापन होइन,
अब यो त्यही त हरेक कुरा यही कुराको बारेमा तपाईँको के त भन्दाखेरि
तपाईँहरूमा कुनै दूरदर्शिता छ।
पहिलो कुरा त यो सबै सहमत नभइकन हुँदैन। दोस्रो कुरा अहिले
सत्ताको लागि तपाईँलाई सबै सहमत गर्नु पर्यो, कुर्सी जोगाउनु पर्यो तपाईँलाई।
माओवादीकै नेतृत्वको कारणले गर्दाखेरि, प्रचण्डकै नेतृत्वको कारणले गर्दाखेरि पनि त चाहिँ एक हदसम्म सहमति समझदारीको सहजीकरणको भूमिकाको कारणले गर्दाखेरि पनि त सहमति भएको छ, होइन? त्यस कारणले गर्दाखेरि त्यो पनि पाटो हो त, होइन? त्यस कारणले अघि नै मैले भनिसकेँ कि सदनको अवस्था, अहिलेको सिस्टमको सत्तापक्ष र विपक्षको चाहिँ जुवारी चल्ने प्रकारको जो सिस्टम छ, पार्लियामेन्ट्री सिस्टम छ, यो सिस्टमबाट हुँदैन, सहमतीय मोडलबाट जानुपर्छ भनेर चाहिँ हामीले पटक पटक भनेका हौँ। त्यो कुरा स्वीकार गर्न तयारी भएन। तैपनि यही सिस्टमभित्र जे जति सहमति जुटाउन सकिन्छ त्यसैको पहल र प्रयासको आधारमा चाहिँ अहिलेसम्म राज्य रन भइरहेको चाहिँ छ। अहिलेसम्म राष्ट्रियता चाहिँ सुरक्षा गर्ने प्रक्रियामा एक हदसम्म सफल हुँदै आइरहेको चाहिँ छ। यदि यो अवस्था चाहिँ माओवादीको नेतृत्व नभएको भए, माओवादीले पहल नगरेको भए मुलुकको अवस्था कहाँ हुन्थ्यो, कहाँ पुग्थ्यो भन्ने कुरा पनि त हेर्नु पर्यो नि।
तर 17 वर्षमा गणतन्त्रले देशलाई के दियो, जनतालाई के दियो? व्यवस्था परिवर्तन भयो, जनताको अवस्था परिवर्तन भयो। आज जानुस् एयरपोर्ट, अन्तर्राष्ट्रिय विमानस्थलमा जानुस्, कति जनताहरू रोएर छ नि, युवा युवतीहरू विदेशका छन्। तपाईँहरूको मनमा चाहिँ पीडा छ, रोजगारी सिर्जना गर्न सक्नुभयो, केही गर्नुभयो ती जनताको लागि, विदेशमा जाने जनताको लागि?
हो, अब यसको लागि हो, यसैको लागि हामीले भनेका छौँ, होइन?
तपाईँ टुल्टुल्लु हेरेर बस्नुहुन्छ। खोइ मास्टर प्लान, खोइ उद्योग धन्दा, खोइ लगानी, खोइ विश्वले तपाईँलाई विश्वास गरेको।
अब यसैको लागि भनेका छौँ, होइन? यसैको लागि भनेका छौँ, होइन? तपाईँ निरपेक्ष रूपले त्यसरी हेर्ने विषय त होइन नि। तपाईँको डेमोक्रेसी र राष्ट्रियताको प्रश्न त
18 खर्बको बजेट ल्याउनुहुन्छ अनि 5 खर्ब ऋण, अनि यो देश बनाउन तपाईँले सक्नुहुन्छ?
नङ र मासु जस्तो र राष्ट्रियता र डेमोक्रेसी त नङ र मासु जस्तो सम्बन्ध हुन्छ, होइन?
खोइ भिजन, खोइ एजेन्डा, खोइ कार्यक्रम।
निरपेक्ष डेमोक्रेसी भन्ने त हुँदैन, निरपेक्ष राष्ट्रियता भन्ने त हुँदैन। यो त अन्तर सम्बन्धित हुन्छ, नङ र मासु जस्तो अन्तर सम्बन्धित हुन्छ। अहिले त डेमोक्रेटिक पार्टको बारेमा तपाईँको गणतन्त्र मात्रै स्थापना भएको छ, राजतन्त्र मात्रै विस्थापना भएको चाहिँ छ, होइन? राष्ट्रियताको प्रश्नसँग जोडिन्छ, अर्थतन्त्रको विकासको प्रश्न, के अरे आर्थिक चाहिँ समृद्धिको प्रश्न राष्ट्रियतासँग जोडिन्छ, स्वाधीनताको प्रश्नसँग जोडिन्छ। यी सबै कुराहरूको बारेमा 250 वर्ष के अरे 150 वर्ष पूर्वदेखि चाहिँ नेपाल सेमी कोलोनीबाट गुज्रदै आइरहेको अवस्था चाहिँ छ। यस्तो अवस्थाबाट तपाईँको मुक्त भइसकेको अवस्था त होइन त चाहिँ। अनि मुक्त नभइकन चाहिँ तपाईँको चाहिँ सबै कुरा चकाचौँ ढङ्गले परिवर्तनको परिक्रमा गर्न मिल्छ।
नेताहरूले चाह्यो भने, प्रचण्डले चाहनुभयो भने त काम गर्नु पर्यो त।
त्यस कारणले गर्दाखेरि मुलुकको स्वाधीनताको लागि अहिलेको परिस्थितिमा के जरुरी छ त?
आज भारतमा कति विकास भयो, चीनमा कति विकास भयो, हाम्रै छिमेकी भुटानमा कति विकास भयो, बङ्गलादेशमा कति विकास भयो, खोइ नेपालमा विकास भयो।
राष्ट्रियताको स्वाधीनताको जरुरी छ। हो हो हो।
म युरोप र जापानतिर तपाईँलाई लिएर जान चाहन्न, अमेरिकातिर लिएर जान चाहन्न, हाम्रै छिमेकमा विकास भयो।
अरू मुलुकले राष्ट्रियताको मुद्दामा चाहिँ भूमिका निर्वाह गरे, अरू मुलुकले राष्ट्रियताको बारेमा भूमिका निर्वाह गरे, डेमोक्रेसीको साथै राष्ट्रियताको बारेमा पनि भूमिका निर्वाह गर्न सफल रह्यो। त्यस कारणले आर्थिक रूपले समृद्धि गर्न उनीहरू सफल भयो। हाम्रो यो कोर्स त बाँकी छ नि, राष्ट्रियताको चाहिँ कोर्स त सिङ्गो कोर्स त बाँकी छ नि। राजतन्त्र मात्रै नै विस्थापित भएको छ, गणतन्त्र मात्रै नै स्थापित भएको छ, होइन? त्यस कारणले गर्दाखेरि गणतन्त्र मात्रै स्थापित भएर त पुग्दैन त चाहिँ, राष्ट्रियता पनि स्वाधीन हुन अनिवार्य छ। स्वाधीनताका साथै के हुन जरुरी छ त भन्दाखेरि चाहिँ समाजवादको बाटोमा जान जरुरी छ है। नेपालको आर्थिक समृद्धिको लागि समाजवादको बाटोमा नगइकन अर्को विकल्प छैन। त्यस कारणले समाजवादमा जाने बाटो के हो त? मुलुक स्वाधीन बन्न जरुरी छ। स्वाधीन बन्नलाई के जरुरी छ त? दलहरू मिल्न जरुरी छ। दलहरू मिलेर चाहिँ गए खण्डमा मात्रै मुलुकलाई सापेक्ष रूपले स्वाधीन बनाउन सकिन्छ। स्वाधीन बनाउन सक्यो भने आत्मनिर्भर अर्थतन्त्र बनाउन सक्छौँ। आत्मनिर्भर अर्थतन्त्रले मात्रै उद्योग, कृषि लगायतका चाहिँ क्षेत्रहरूमा विकास र विस्तार गर्न सक्छौँ, रोजीरोटी विस्तार गर्न सक्छौँ। अन्यथा चाहिँ मुलुक स्वाधीन नबनिकन रोजगारको कहाँ विस्तार भएको छ? मुलुक स्वाधीन नबनिकन चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रको विकास कहाँ भएको छ?
नेपाल स्वाधीन राष्ट्र होइन आज, यहाँ विदेशीले आक्रमण गरेको छ।
होइन? हो, निश्चित रूपले फेस भ्यालुमा स्वाधीन हो, फेस भ्यालुमा स्वाधीन हो, रूपमा स्वाधीन हो चाहिँ। तर अर्थतन्त्रको नसा नसाको हिसाबले के स्वाधीन छ?
त्यो त तपाईँहरूको निकमपन हो। देश बनाउनु त तपाईँहरूले हो नि त।
अर्थतन्त्रको चाहिँ हिसाबले के स्वाधीन छ? हो। त्यस कारणले गर्दाखेरि होइन, 150 वर्ष पूर्वदेखिको चाहिँ परिस्थितिको बारेमा एउटा दलले मात्रै भनेर हुने विषय हो र, होइन?
आत्मनिर्भरतातिर देशलाई लिएर जानु पर्दैन, नेपालमा कृषि क्रान्ति गर्नु पर्दैन, ऊर्जा क्रान्ति गर्नु पर्दैन, पर्यटन क्रान्ति गर्नु पर्दैन।
एउटा दलले मात्रै भनेर पुग्ने विषय हो र? त्यस कारणले गर्दाखेरि मुलुकको चाहिँ तपाईँको चाहिँ यही परिस्थितिले त्यसको हो, मुलुकको यो परिस्थितिले गर्दा, त्यस कारणले गर्दाखेरि सहमति भनेर भनेका छौँ त।
होइन, जसले देशको नेतृत्व गर्छ उसले जिम्मेवारी लिनै पर्छ। भोलि तपाईँ नै प्रधानमन्त्री बन्नुहोस्, तर काम गरेर देखाउनु पर्यो क्या। हावादारी कुरा गर्ने भाषण गर्ने होइन।
त्यस कारणले सहमति भनेका छौँ। एकाधिकारवादी अर्थतन्त्रलाई, पुँजीवादलाई समाप्त गर्नका लागि राष्ट्रिय सहमति अनिवार्य शर्त हो। त्यसमा सहमत हुन सकेको छ अहिलेसम्म दलहरू बिचमा, होइन?
राष्ट्रिय सहमति तपाईँले बनाउने होइन, सत्तामा जो छ त्यसले बनाउने होइन।
अहिलेसम्म सहमत भएको छ। त्यस कारणले गर्दाखेरि राष्ट्रिय सहमति हुन सकेको छ कि छैन? एकाधिकार दलाल पुँजीवादलाई विस्थापित गर्नलाई राष्ट्रिय सहमति हुन सकेको छ कि छैन? त्यहाँ हेर्नुहोस् न। अनि त्यहाँ चाहिँ सहमत गर्नलाई तयार नहुने चाहिँ, अनि एकले अर्कोलाई मात्रै दोष दिएर हुन्छ।
तर आज माओवादीले देश ध्वस्त पार्यो, माओवादीले देश बनाउन सकेन, त्यो कुरा स्वीकार्नु हुन्न तपाईँ।
त्यस कारणले गर्दाखेरि होइन, देश बनाउने भनेर भनेको के हो त भन्दाखेरि चाहिँ विकास हो।
विकास गर्ने, जनतालाई रोजगारी दिने, देशमा सम्पन्नता, सबै जनता खुसी सन्तुष्टि।
विकास भनेको के हो त? विकास भनेको के हो त भन्दाखेरि आय आर्जन वृद्धि गर्ने हो, जीवनस्तर वृद्धि गर्ने हो, कृषि, उद्योग, कल कारखाना सञ्चालन गरेर चाहिँ तपाईँको जिडिपी ग्रोथ रेटलाई चाहिँ व्यापक रूपले बढाउने हो चाहिँ, होइन? आय आर्जन वृद्धि गर्ने हो, जीवनस्तर वृद्धि गर्ने हो। त्यसको लागि के जरुरी हुन्छ त? उद्योगको विकास नगरिकन विकल्प छैन, पर्यटनको विकास नगरिकन हुँदैन, कृषिको विकास नगरिकन हुँदैन। मुख्यतः नेपालको सन्दर्भमा त कृषि र चाहिँ के अरे पर्यटन र चाहिँ उद्योग क्षेत्रको विकास नगरिकन त हुँदैन।
अनि तपाईँहरूले कृषि क्रान्ति गर्न सक्नुभयो, किसानहरूलाई मल दिन सक्नुभयो, सिँचाइ गर्न सक्नुभयो,
संसारभरि स्थापित मान्यता के हो त भन्दाखेरि चाहिँ कृषि र उद्योगको विकास नगरिकन अर्को विकल्प छैन।
अनि वैज्ञानिक छ नि कृषि प्रणाली लागू गर्नुभयो।
कृषि र उद्योगको विकास गर्नका लागि के जरुरी छ त भन्दाखेरि चाहिँ तपाईँको थुप्रै चिजहरू विगत कालदेखि भएका सन्धि सम्झौताहरूको चाहिँ पुनरावलोकन गर्न जरुरी छ। त्यसको लागि दलहरू नमिलिकन सम्भव छैन चाहिँ। त्यस कारणले गर्दाखेरि पहिलेदेखि नै सुरुदेखि नै हामी के भनिरहेका छौँ त भन्दाखेरि सुरुदेखि नै भनिरहेका छौँ, एक सूत्रीय रूपले हामी
है, दलहरू सत्ताको लागि मिल्ने, खालि कुर्सीमा पुग्नको लागि मात्रै दलहरू मिल्ने
भनिरहेका छौँ कि राष्ट्रिय सहमतिको डेमोक्रेसी जरुरी छ है। परम्परागत पार्लियामेन्ट्रीको सिस्टमबाट सम्भव छैन, नेपाललाई स्वाधीन बनाउन सम्भव छैन। तपाईँको सहमति डेमोक्रेसी जरुरी छ। सत्ता पक्ष र विपक्ष भनेर चाहिँ सधैँ आगो र पानी बनेर चाहिँ लडिरहने प्रकारको भइरह्यो भने नेपाल झन्झन पराधीन हुँदै जान्छ।
होइन। देवजी, तपाईँ सुन्नुहोस् है, एउटा बौद्धिक व्यक्तित्व
त्यस कारणले गर्दाखेरि यो प्रक्रियाबाट हुँदैन, यो प्रक्रियाबाट हुँदैन, फर्स्ट पोस्ट the पासको प्रणालीबाट, निर्वाचन प्रणालीबाट पनि हुँदैन। त्यस कारणले यो फर्स्ट पोस्ट the पासको निर्वाचन प्रणाली पनि करेक्सन गर्नुपर्छ र पार्लियामेन्ट्री सिस्टम पनि करेक्सन गर्नुपर्छ। यो सत्ता पक्ष र विपक्ष बनाउने सिस्टम पनि करेक्सन गर्नुपर्छ। यो दुईटा करेक्सन नगरिकन चाहिँ शासकीय स्वरूपमा यो करेक्सन नगरिकन चाहिँ आर्थिक समृद्धिको विकास हुन सक्दैन। त्यस कारण किन सहमति जुटाउन सकिँदैन? सहमति जुटाउन नसकेपछि आर्थिक समृद्धिको परिकल्पना गर्न सकिँदैन। त्यो त सिधा प्रश्न छ त। त्यस कारणले गर्दाखेरि
होइन, देश बिगारेको तपाईँहरूले हो, नेताहरूले हो। किनभने तपाईँहरू सत्तामा जानुभयो, संहिता ल्याउनु भयो, संहिता माई खाने भाँडो हो क्या। आज संहिता अभिशाप हो, सबै नेतालाई पाल्नु परेको छ।
अब संघीयता
हेर्नुहोस् त, देशभरि छ नि अति विशिष्ट व्यक्तिहरू कति छन्, उनीहरूलाई कति सेवा सुविधा दिने, कति उनीहरूलाई गाडी दिने, उनीहरूलाई कति छ नि
होइन, संघीयता अभिशाप होइन, संघीयता अभिशाप होइन, संघीयता अभिशाप होइन। एकात्मक एकात्मक प्रणालीको चेतना, एकात्मक प्रणालीको चेतनाको कारणले गर्दाखेरि, एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, एकात्मक
पाल्ने क्या। सेतो हात्ती कतिन्जेल पाल्ने देशभरि? नेताहरूलाई पाल्ने, मन्त्रीलाई पाल्ने, मुख्यमन्त्रीलाई पाल्ने, सांसदलाई पाल्ने, खालि तपाईँहरूको लागि मात्रै आएको हो सङ्घीयता, जनताको लागि होइन।
प्रकारको प्रणालीको चेतनाले गर्दाखेरि यो समस्या पैदा भएको हो, सङ्घीयताले समस्या पैदा भएको होइन। र यदि साँच्चैकै सङ्घीयता बनाउने हो भने केन्द्रको जो संरचना छ त्यो जो त्यतिका ठुलो संरचना जरुरी पर्दैन, त्यतिका मन्त्रालय जरुरी पर्दैन, त्यतिका सांसद जरुरी पर्दैन, होइन, र त्यत्रो विभाग जरुरी पर्दैन, होइन।
15वटा मन्त्रालय गण्डकी प्रदेशमा,
यो सबै चाहिँ अहिलेको चाहिँ एकात्मक प्रणाली अन्तर्गत भएको संरचनामा एकात्मक होइन भने यहाँ सुन्नुहोस् न, पहिले कुरा त यहाँ व्याख्या गर्न दिनुहोस् न, होइन, यो पहिले कुरा त यहाँ व्याख्या गर्नु।
बागमती प्रदेशमा 12वटा मन्त्रालय। यस्तो अवस्था छ देशमा, एउटा प्रदेशमा 12-15वटा मन्त्रालय छ। यो विकृति होइन, सङ्घीयतामाथि आएको यो विकृति होइन।
सङ्घ भत्काउन किन तयारी भएन? केन्द्र घटाउन किन तयारी भएन? लाखौँ सङ्ख्यामा संरचना बनाएर राखेको छ, त्यो संरचना घटाउन किन तयारी भएन, होइन? त्यो घटाउन तयारी नहुने चाहिँ अनि चाहिँ तपाईँको अधिकार बाँडफाँड गर्नु पर्यो, विभाजन गर्नु पर्यो, जनताको ग्रासरुट लेभलमा गर्दैलोमा अधिकार पुर्याउनु पर्यो भनेर भन्दाखेरि चाहिँ सङ्घीयताको विरुद्धमा खिचडी गर्ने। त्यसैले संरचना घटाउनु पर्यो नि। अहिले भएको संरचना एकात्मक
होइन, सबै नेतालाई सेवा सुविधा चाहिने, सबै नेतालाई कमाउनु पर्ने, सबै नेतालाई खानु पर्ने, सबै नेतालाई भ्रष्टाचार गर्नुपर्ने, सबै नेतालाई पावरमा पुग्नु पर्ने।
प्रकारको हो, त्यो एकात्मक प्रकारको चेतनाको परिणाम हो त्यो चाहिँ त। एकाधिकारवादी, सर्वसत्तावादी, एकाधिकारवादी एकात्मक चेतनाको परिणाम हो यो चाहिँ त चाहिँ। त्यो चेतनालाई भत्काउने भनेको सङ्घीयताले भत्काउने हो, स्वायत्तताले भत्काउने हो चाहिँ। स्वायत्तता लागू गर्ने तयारी छैन, सङ्घीयता लागू गर्ने तयारी छैन। सबै संरचना हिजो एकात्मक प्रणालीमा रहेको सबै संरचना एज it is राख्ने अनि त्यसमाथि थप्दै लैजाने चाहिँ, अनि समस्या हल हुन्छ। अनि सङ्घीयतालाई दोष थुपार्ने चाहिँ हिजोको एकात्मक चेतनाले गर्दाखेरि केन्द्रको चाहिँ त्यत्रो संरचना, भारी भरकमको संरचना भत्काउन तयार नहुने, होइन? कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकालाई त्यत्रो भारी भरकम संरचना किन चाहियो, होइन? यो घटाउनु पर्छ भन्ने कुरा किन तयार हुँदैन, होइन? त्यस कारणले यो घटाएर पुरानो चाहिँ संरचनामा, तपाईँको पुरानो एकात्मक संरचनामा 50% तपाईँको संरचना घटाएर बाँकी 50%लाई चाहिँ आधा भाग चाहिँ केन्द्रमा राख, आधा भाग चाहिँ तपाईँ प्रदेश र स्थानीयमा पठाउने हो भने चाहिँ पनि यथेष्ट मात्रामा पुग्छ। त्यत्रो भारी भरकमको संरचना खडा गरेर राखेको छ। राजस्व उठ्छ तपाईँको 12 खरबभन्दा बढी उठ्दैन राजस्व, होइन? तपाईँको चाहिँ 18 खरब, 18.5 खरबको बजेट मध्येमा चाहिँ तपाईँको 61% चाहिँ तपाईँ चालु खर्चमा खर्च गर्नुपर्ने भएको छ।
तपाईँहरूलाई पाल्ने क्या, तपाईँहरूलाई नेताहरूलाई पाल्न बजेट खर्च हुन्छ क्या, विकास होइन।
61% चाहिँ चालु खर्चमा खर्च गर्नुपर्ने खालको अवस्था भनेर भनेको त्यो अवस्था भनेको एकात्मक प्रणालीको उपज होइन, यो एकात्मक प्रणालीको उपज होइन, यो सङ्घीयताको उपज हो र।
तलबमा, सेवा सुविधामा बजेट खर्च हुन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यो अवस्था छ। त्यसले गर्दाखेरि के छ त भन्दाखेरि चाहिँ तपाईँको चालु खर्च 61% चालु खर्च हुन्छ। अब अर्को कुरा, अब बजेटको पूर्वाधार निर्माणको लागि अथवा पुँजीगत बजेटको लागि चाहिँ तपाईँको चाहिँ करिबन 18% 19% भन्दा बढी खर्च हुन सक्ने अवस्था छैन, होइन? त्यो अवस्था छ चाहिँ। भनेपछि अब ऋणको ऋण बढ्दै गइरहेको छ। यो एकात्मक संरचना पाल्नका लागि चाहिँ ऋणको ऋण, ऋणको ऋण बढ्दै गइरहेको छ। अहिलेसम्म तपाईँ 23 खरब पुगिसक्यो, अहिले झन्डै चाहिँ 5.5 खरब थपिएको चाहिँ छ, झन्डै 28 खरब चाहिँ तपाईँको ऋण पुग्दैछ। 28 खरबको ऋण चाहिँ भार कहाँबाट पैदा भयो त, किन पैदा भयो त भन्दाखेरि यसको पछाडिको कारण के हो त? एकात्मक प्रणालीको संरचना जो जस्ता तस्तै राखिरहेको छ, तपाईँको भारी भरकमको संरचना जो बनाएर राखिएको चाहिँ छ, होइन? अघि नै भने त्यत्रो प्रकारको संसदको किन चाहियो, त्यत्रो प्रकारको मन्त्रालय किन चाहियो, त्यत्रो विभाग किन चाहियो, होइन?
त्यो तपाईँहरूको कारणले तपाईँहरूलाई छ नि सत्ता टिकाउनु छ, त्यो सङ्कुच छ जताततै।
त्यस कारणले त्यो संरचना घटाउँ, होइन?
2वटा सिट भएको पार्टीले मुख्यमन्त्री दाबी गर्छ, 4वटा सिट भएको पार्टीले मुख्यमन्त्री दाबी गर्छ, किन?
त्यो सबै संरचना घटाउँ हो। त्यस कारणले गर्दाखेरि यो हो, यो चाहिँ के हो त भन्दाखेरि परम्परागत पार्लियामेन्ट्री चेतना र एकात्मवादी चेतनाको कारणले गर्दाखेरि यो समस्या पैदा भएको हो, होइन?
त्यो तपाईँहरूको कारणले
हामीले त भनेका छौँ नि, सानो प्रकारको चुस्त प्रकारको व्यवस्थापिका बनाऊँ, समानुपातिक प्रकारको निर्वाचन गरौँ, सानो प्रकारको चुस्त प्रकारको समानुपातिक प्रतिनिधित्व हुने क्याबिनेट बनाउँ चाहिँ, होइन? क्याबिनेट बनाउँ। अरू संरचनाहरू चाहिँ तपाईँको चाहिँ के गर्दो प्रदेशमा पठाइदिउँ, स्थानीय,
होइन। तपाईँले बोलेर मात्र व्यवहार उतार्नुहोस् न। अहिले तपाईँहरू सत्तामा हुनुहुन्छ, गर्नुहोस् न त। तपाईँलाई कसले छेकेको छ?
होइन? यो त तपाईँको चाहिँ हिजो संसदमा संविधान बनाउने बेलादेखि नै बहस भइरहेको विषय हो। संविधान बनाउनु त तयारी भएन त नेताहरू त, होइन?
तपाईँ पनि त संविधान निर्माण प्रक्रिया लागेको नेता हो।
संविधान बनाउनु त तयारी भएन त नेताहरू चाहिँ। हामीले त संरचना घटाउँ, पुनर्संरचना भनेको राज्यको पुनर्संरचना भनेर भनिरहेका थियौँ। कहाँ गऱ्यौँ त हामीले राज्यको पुनर्संरचना? अनि राज्यको सबै संरचना एजिटिज राखिरहने, एजिटिज मात्रै होइन, प्रत्येक पटक थप्दै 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 लैजाने चाहिँ, होइन? अनि चाहिँ त्यहाँबाट चाहिँ मुलुकमा चाहिँ ऋणको भार बढ्दै जाने, मतलब चालु खर्च बढ्दै जाने, अनि विकास खर्च गर्दै नसक्ने अवस्था। यो अवस्थाले कसरी आर्थिक समृद्धि हुन्छ? त्यसो भएको हुनाले चाहिँ समस्या के हो त भन्दाखेरि एउटा एकात्मक प्रणालीको चेतनाको समस्या छ, दोस्रो पार्लियामेन्ट्री प्रकारको चेतनाको समस्या छ। त्यो चेतनाले के छ त भन्दाखेरि विदेशी एकाधिकार दलाल पुँजीपति वर्गको अगाडि चाहिँ घुँडा टेक्ने प्रकारको चिन्तन छ। त्यो चिन्तनले गर्दाखेरि सबै सामान विदेशीले उत्पादन गरेर पठाइदिन्छ। के को उद्योग खोल्नु पर्यो, के को कृषि चलाउनु पर्यो, के को उ गर्नु पर्यो, हैन, सबै विदेशी तपाईँको
होइन देवजी, तपाईँलाई त सबै कुरा थाहा छ। जस्तो चीन आज महाशक्ति राष्ट्र, भारत महाशक्ति राष्ट्रमा पुगिसक्न लाग्यो र भारतको जनसङ्ख्या म तपाईँलाई उत्तर प्रदेशको मात्रै भन्छु, म 25 करोड छ एउटा प्रदेशको जनसङ्ख्या। हाम्रो देशको जनसङ्ख्या 3 करोड छ। यो 3 करोड जनसङ्ख्या भएको देशमा कतिवटा प्रदेश छ? 7वटा प्रदेश छ। यो तपाईँको निकम्मापन होइन, सत्ताको लागि जे पनि गरिदिने।
होइन, यो चाहिँ तपाईँको प्रदेश निर्माण गर्ने भनेर भनेको संरचना बढाउनलाई होइन।
नेपालमा 3वटा प्रदेश 4वटा प्रदेश भयो हुन्छ, किन चाहियो 7वटा प्रदेश?
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्। प्रदेश निर्माण गर्ने भनेर भनेको एक मिनट सुन्नुहोस्, प्रदेश निर्माण गर्ने भनेर भनेको संरचना बढाउने होइन।
सबैलाई तपाईँले छ नि सपना बाँडिदिनु भयो क्या, गलत सन्देश दिनुभयो, गलत एजेन्डा अगाडि बढाउनु भयो।
यो बेठिक ढङ्गले लयो, बेठिक ढङ्गले लयो। प्रदेश निर्माण गर्नु भनेको संरचना बढाउनु हो भन्ने ढङ्गले लयो। संरचना बढाउनलाई प्रस्ताव गरेको त होइन त। हामीले त एकात्मक प्रणालीको संरचना सङ्घीय प्रणालीमा लगेर ह्वात्तै घटाउँ, 50% घटाउँ भनेर पो सङ्घीय प्रणालीको चाहिँ कुरा गरे, अधिकार बाँडफाँडको कुरा गरेको, अधिकार तल तल पुर्याइदिउँ। अधिकार तल पुर्याइदिने बित्तिकै ठुलो संरचना चाहिँदैन। केन्द्र त नीतिगत निर्माण गर्ने खालको संरचना भए पुगिहाल्छ, किन चाहियो त्यत्रो भारी भरकम, होइन? प्रदेशमा डेभलपमेन्ट गर्ने खालको एउटा चुस्त खालको चाहिँ प्राविधिक संरचना बनाऊ त्यहाँ चाहिँ, होइन? त्यो संरचनाले विकास निर्माणसँग, पूर्वाधार निर्माणसँग जोडेका कामहरू प्रादेशिक रूपले काम गर्छ। स्थानीय पालिकाले चाहिँ तपाईँको डेलिभरी सेवा दिने खालको काममा केन्द्रित गरिदिउँ, होइन? त्यो ढङ्गले लैजाने हो भने अहिलेको संरचनाको
होइन, देश बनाऊ क्या। म त तपाईँलाई भन्न चाहन्छु देवजी, तपाईँ एउटा पार्टीको सत्तारूढ गठबन्धनको शक्तिशाली महासचिव, देश बनाऊ। अब भाषण नगरौँ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुन्नुहोस् है, अब तपाईँले सहकारी ठगी प्रकरणमा गृहमन्त्रीलाई बचाउनु भयो, तपाईँलाई सत्ता टिकाउनु छ, प्रश्न उठेको छ,
अब यो कसैलाई बचाउने, कसैलाई बचाउने, कसैलाई नबचाउने भन्ने प्रश्नसँग जोड्नु नै यो बेठिक छ, होइन?
कसरी बेठिक हुन्छ?
यो त विधिले समात्ने कुरा हो नि, विधिले हेर्ने कुरा हो नि, होइन?
जनताले सोधिरहेको छ तपाईँलाई। सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको संलग्नता छैन तपाईँ भन्नुहोस्।
होइन होइन, यो छ कि छैन भन्ने कुरा चाहिँ तपाईँको चाहिँ भविष्यमा त्यस्तो कुनै समिति बन्यो अथवा कुनै राज्यका अङ्गहरूले, होइन होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँको चाहिँ को व्यक्ति संलग्न छ छैन, के छ, कानुन उल्लङ्घन गरेको छ छैन भन्ने कुराको बारेमा राज्यका अङ्गहरूले आवश्यकता अनुसार छानबिन गर्छ, होइन?
समिति बनिसक्यो, तपाईँले बनाएन, संसदीय छानबिन समिति बनेन, राज्यले तपाईँले छानबिन गर्नुहुन्छ, तपाईँहरूप्रति जनताको विश्वास छ
राज्यका अङ्गहरूले गर्छ, होइन? राज्यका अङ्गहरूले गर्छ, होइन? कसले चाहिँ कानुन उल्लङ्घन गरेको छ, कसले आर्थिक अपचलन गरेको छ, होइन? सरकारी संस्थाहरूको सन्दर्भमा अथवा चाहिँ सहकारीको चाहिँ रकम चाहिँ बजेट चाहिँ तपाईँको चाहिँ हिनामिना कसले गरेको छ छैन भन्ने कुरा कानुनले खोज्छ, नियमले खोज्छ। कसैले व्यक्तिले चाहिँ भनेर हुने विषय पनि होइन, नभनेर नहुने विषय पनि होइन। विधिको शासनमा हेर्नुपर्छ, विधिको शासनमा टिक्नुपर्छ। त्यस कारणले गर्दाखेरि हो कसैले उल्लङ्घन गरेको छ, चाहे मन्त्री हो, चाहे प्रधानमन्त्री हो, चाहे एबिसिडी कुनै अधिकारी किन नहोस्, कानुन उल्लङ्घन गरेको रहेछ भने त्यो विधिले समात्छ, होइन?
होइन, तपाईँले कारवाही गर्न सक्नुहुन्छ कानुन उल्लङ्घन गर्नेलाई?
त्यो विधिले समात्छ।
अहिलेसम्म तपाईँले केही गर्न सक्नु भएको छैन, किनभने तपाईँले भ्रष्टाचारलाई बचाइरहनु भएको छ।
त्यस कारणले गर्दाखेरि त्यो विधिले समात्छ। अब त्यो आरोप लगाउनलाई त जे पनि लगाउन सक्छ, त्यो त कानुनले समात्ने कुरा हो नि, कानुनले समात्ने कुरा हो नि। कानुनै त्रुटिपूर्ण रहेछ भने त्यो अलग कुरा हो चाहिँ, होइन भने त कानुनले समात्ने कुरा हो नि। व्यक्तिको प्रश्न मात्रै हो र पात्रको प्रश्न मात्रै हो र। त्यस कारणले गर्दा व्यक्तिको बारेमा, पात्रको बारेमा छानबिन गर्नुपर्ने, छलफल गर्नुपर्ने विषय हो र यो चाहिँ, होइन? त्यसो भएको हुनाले हामीले
होइन, सहकारी ठगी प्रकरणमा अब तपाईँहरू नेताहरूलाई छानबिन गर्न सक्नुहुन्छ, गृहमन्त्री लगायत सबैलाई?
अब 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 अहिले जो छानबिन समिति बनेको छ, होइन, संविधानमा के अरे संसदको चाहिँ नियमावली अनुसार चाहिँ संसदको नियमावली अनुसार विशेष समिति बनाउने प्रावधान छ। त्यही विशेष समिति बनाउने प्रावधान अनुसार चाहिँ संसदीय छानबिन समिति बनेको छ। सहकारीमा चाहिँ बचत गरेका रकमहरूको हिनामिनाको विषयलाई लिएर नीतिगत रूपले कहाँ कहाँ त्रुटि छन्, कुन कुन सहकारीहरूको चाहिँ मतलब बेठिक भए भन्ने लगायतका विषयहरूको बारेमा चाहिँ करिब करिब 29 जति चाहिँ सायद सहकारीका नामहरू लिस्टिङ भएका चाहिँ छन्, चारवटा कारादेशको आधारमा चाहिँ, होइन, र यो संसदीय छानबिन समिति बनेको छ। संसदीय छानबिन समितिले सिफारिस गर्ने हो, नीतिगत रूपले प्राप्त गरेका कुराहरूको बारेमा सिफारिस गर्ने कुरा हो, होइन, सिफारिस गर्ने कुरा हो। संसदीय छानबिन समितिको क्षेत्राधिकार दायरा त्यही नै हो, छानबिन गरेर दिने हो चाहिँ। अब अर्को चाहिँ तपाईँको न्यायिक प्रकारको पनि छानबिन हुन्छ, होइन, न्यायिक प्रकारको पनि छानबिन हुन्छ। सरकारले टाइम टाइममा न्यायिक प्रकारको छानबिन पनि गर्छ। अदालतका न्यायाधीशहरू या रिटायरवाला न्यायाधीशहरू, वकिलहरू या चाहिँ अनुसन्धानमा रहेका प्रहरी अधिकृतहरू आदि आदि राखेर प्राविधिक टाइपका चाहिँ व्यक्तित्वहरू, विज्ञहरूको चाहिँ छानबिन गर्ने, अपराध अनुसन्धान गर्ने विज्ञहरू राखेर पनि छानबिन गर्छन्।
हो, त्यस्तो प्रकारको छानबिनलाई हामी के भन्छौँ त? न्यायिक प्रकारको छानबिन भन्छौँ। र त्यो न्यायिक प्रकारको छानबिन समितिले के अरे सबै वादी प्रतिवादी अथवा पक्ष विपक्ष कहाँ हो, कागजपत्रहरू प्रमाणहरू बुझ्नेदेखि लिएर चाहिँ बयान स्यान लिनेदेखि लिएर चाहिँ सबै सबै न्यायिक प्रक्रियाका अङ्गहरू त्यसले पुर्याएर लिएर आउँछन्। हो, त्यसले न्यायिक प्रक्रियाका चाहिँ छानबिनका प्रक्रियाहरू पुर्याएर लिएर आएको अङ्गहरूको आधारमा कारबाही पनि हुन्छ र कारबाही पनि गर्न सकिन्छ, होइन? तर संसदीय छानबिन समितिले के गर्छ त?
संसदीय छानबिन समितिले सिफारिस गर्छ कारबाहीको लागि,
संसदीय छानबिन समितिले अहिलेसम्मको चाहिँ सन्दर्भमा के गर्छ त? उसले सिफारिस मात्रै गर्छ, होइन? उसले सिफारिस गर्छ। जस्तो कोही व्यक्तिकै सन्दर्भमा चाहिँ तपाईँको
गोर्खा मिडिया नेटवर्कमाथि छानबिन गर्दैछ,
अब गम्भीर उल्लङ्घन गरेको लायो उसलाई चाहिँ, होइन? उसले अनुसन्धान गर्दै जाने क्रममा, छानबिन गर्दै जाने क्रममा कसैको सन्दर्भमा लायो भने उसले सिफारिस गर्न सक्छ। सिफारिस गर्यो भने के हुन्छ त भन्दाखेरि चाहिँ
गृहमन्त्रीको पद जान्छ सिफारिस गर्यो भने।
अब यस्तो हुन्छ, सिफारिस गर्दाखेरि यस्तो हुन्छ, यस्ता दुईटा पक्ष छन्। मतलब कसैको सन्दर्भमा सिफारिस गर्यो भने, संसदीय छानबिन समितिले सिफारिस गर्यो भने नैतिकताको प्रश्न हुन्छ, नैतिकताको प्रश्न हुन्छ।
तपाईँसँग नैतिकता हुन्छ हुँदैन, इमान्दारिता हुन्छ हुँदैन राजनीतिमा? प्रश्न उठ्दैन नैतिकता।
एक मिनट सुन्नुहोस्, एक मिनट सुन्नुहोस्, यहाँ दुईटा पार्ट हो, नैतिकताको प्रश्न बन्छ। मानुस कसैको बारेमा छानबिन समितिले सिफारिस गर्यो भने त्यो अवस्थामा त्यो नैतिकताको प्रश्न बन्छ, होइन? तर कारबाहीको लागि चाहिँ के हुन्छ भन्दा न्यायिक समितिको चाहिँ छानबिन समितिले चाहिँ सिफारिस गर्यो भने मात्रै सिधै कारबाहीमा जान्छ, होइन? राज्यले कारबाहीको प्रक्रिया अवलम्बन गर्नुपर्छ। संसदीय छानबिन समितिले गरेको कुराको आधारमा मोरल क्वेसन बन्छ। राज्यले गर्नुपर्ने नीतिगत सुधारहरू, कार्यक्रमिक पक्षहरू कहाँ कहाँ के के सुधार गर्नुपर्छ, सहकारी सम्बन्धी ऐनहरू कति त्रुटि छन्, कति चाहिँ ठिक छन्, बेठिक छन्, नियमावलीहरू कति सुधार गर्नुपर्छ, कति बेठिक छन्, कुन लुप होल्स टेकेर चाहिँ त्यहाँ चाहिँ अपचलन भएका छन् आदि कुराहरू चाहिँ हेरेर चाहिँ नीतिगत रूपले सुधार गर्नका लागि चाहिँ सिफारिस गर्ने हो संसदीय समितिले चाहिँ।
त्यसो भए गृहमन्त्रीलाई तपाईँहरू अहिले छ नि बचाउने पक्षमै हुनुहुन्छ, उहाँमाथि कारवाही नहोस् भन्ने तपाईँहरूको चाहना छ।
होइन, यहाँ बचाउने र नबचाउने भन्ने प्रश्नसँग मैले चाहिँ बचाउने र नबचाउने भन्ने प्रश्नसँग बहसै गरेको छैन।
ठ्याक्कै भन्नुहोस् है, व्याकरण सहकारी पीडितहरू आन्दोलनमा छन्, उनीहरूलाई न्याय दिनुपर्छ, बचतकर्ताको रकम फिर्ता हुनुपर्छ।
बचाउने र नबचाउने विषय नै होइन यो चाहिँ, होइन? यो प्रश्न त के हो त भन्दाखेरि संविधान सम्मत ढङ्गले, कानुन सम्मत ढङ्गले, विधि सम्मत ढङ्गले जाने कि नजाने प्रश्न त्यो हो। निश्चित रूपले सहकारी क्षेत्रमा समस्याहरू देखा परेका छन्, आर्थिक क्षेत्रमा, वित्तीय क्षेत्रमा थुप्रै समस्याहरू देखा परेका छन्। ती समस्याहरू देखा परेको अवस्थामा नीतिगत हिसाबले कति त्रुटिपूर्ण रहे रहेन विगत कालको नीतिगत समस्याहरू, त्यसका नियमावलीहरू के रहे, कस्ता समस्याहरू रहे रहेनन्, कार्यान्वयनको पाटो कस्तो रह्यो र रहेनन्, होइन? कुन कुन संस्थाहरूले अपचलन बढी गरे गरेन, उसको कसको कारोबार कस्तो छ, यी सबै सबै पाटाहरू हेरेर चाहिँ तपाईँको नीतिगत रूपले सुधार गर्नलाई नै सिफारिस गर्ने हो संसदीय समितिले चाहिँ। संसदीय समितिको क्षेत्राधिकार त्यही नै हो। अहिलेसम्म नियमावलीमा, संसदीय नियमावलीमा
ठिक छ। अब यो गठबन्धन कुरा गर्दा तपाईँले बालेन शाहलाई थुन्ने, समात्ने, गिरफ्तार गर्ने कुरा सही हो?
बालेन शाहको सन्दर्भमा अब यो बालेन शाहको चाहिँ तपाईँको व्यक्तिको प्रश्नको विषय होइन, व्यक्तिको प्रश्नसँग जोड्नु हुँदैन।
तपाईँ रुष्ट हुनुहुन्छ त बालेन शाहप्रति? ठ्याक्कै भन्नुहोस् है।
हामीले हेर्ने नीतिको कुरा हेर्ने हो, विधिको कुरा हेर्ने हो। अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको नियमावली, अहिलेको प्रचलित प्र्याक्टिस जे छ त्यो अनुसार चाहिँ राज्यका अङ्गहरूले ठिक ढङ्गले कार्यान्वयन गरेका छ कि छैनन् हेर्ने त्यो हो। चाहिँ विधिको आधारमा हेर्ने कुरा हो। को व्यक्तिले के गर्यो र कसो गर्यो भन्ने कुरा व्यक्तिको बारेमा टिका टिप्पणी गर्ने होइन। व्यक्तिको बारेमा विधिले समात्छ, कानुनले समात्छ, होइन? त्यस कारणले कसैलाई समात्नुपर्छ, कसैले चाहेर समातिने विषय पनि होइन, कसैले समात्नु हुँदैन, नचाहेर नसमातिने विषय पनि होइन। त्यो त विधिले बताउने कुरा हो, कानुनले बताउने कुरा हो नि, होइन?
तर तपाईँहरूले सञ्चार क्षेत्रमाथि पनि आक्रमण गर्नुभयो, कैलाश सिरोहियालाई तपाईँहरूले समात्नुभयो, फेरि रिहाउनु भयो उहाँ।
अब यो सञ्चार क्षेत्रको आक्रमणको रूपमा लिने विषय पनि होइन, कोही व्यक्तिको चाहिँ कुनै प्रतिशोधको चाहिँ कुराको चाहिँ विषय पनि होइन।
बाहिर चर्चा त्यही भइरहेछ। तपाईँले प्रतिशोध साध्नुभयो अरे मिडियामाथि।
यो विषय के हो त भन्दाखेरि यो विषय विशुद्ध चाहिँ तपाईँ विधिकै शासनलाई फलो गर्न कोसिस गरेको हो। विधिको शासनको हिसाबले नागरिकताको इस्युको बारेमा चाहिँ निश्चित रूपले नागरिकताको इस्युको बारेमा द्वैत नागरिकताको परिस्थिति देख्यो भने अदालतले त हेर्न सक्छ, न्यायिक निकायले त हेर्न सक्छ, होइन? उसले छानबिन गर्नुपर्छ, बुझ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर भनेपछि त चाहिँ राज्यका अङ्गहरूले त न्यायालयले चाहिँ दिएको आदेशलाई त एक हदसम्म त फलो त गर्नु पर्यो त चाहिँ, होइन? नगर्ने भन्ने कुरा त हुँदैन। उसले फलो गर्यो, फलो गर्ने कोसिस गर्यो, के अरे सरकारी वकिल कार्यालयले छानबिन गर्यो, हेऱ्यो चाहिँ सबै कुरा हेऱ्यो चाहिँ, हेर्दाखेरि थुनसेकमै राखेर चाहिँ कारवाही गर्नुपर्ने त देखिँदैन, छानबिन गर्नुपर्ने त देखिँदैन, तारिखमा पनि त चाहिँ छानबिन गर्न सकिन्छ भन्ने प्रकारको उसको चाहिँ निष्कर्ष रह्यो। अहिले नै निर्दोष पनि बनाएको छैन, अहिले नै दोषी पनि बनाएको छैन, छानबिनकै प्रक्रियामा छ। त्यस कारणले गर्दाखेरि कैलाश सिरोहियाको सन्दर्भमा फल्ना दोषी या ढिस्कना दोषी भन्ने खालको अवस्था होइन।
यो के हो त भन्दाखेरि एउटा प्रक्रियामै छ, छानबिनकै प्रक्रियामा छ, होइन।
होइन, मिडियामाथि सरकार किन डराएको, मिडियामाथि किन आक्रमण गरेको, मिडियासँग किन डराएको?
अब यो मिडियासँग डराउने भन्ने विषय पनि होइन, त्यो त्यत्तिकै चाहिँ जोड्नलाई जोड दिने कुरा, त्यो तपाईँ मतलब जोड्नलाई मात्रै जोड दिएको कुरा हो, यसको कुनै अर्थ र औचित्य छैन। मिडियासँग जोडिएको विषय पनि होइन, होइन। प्रेस स्वतन्त्रतालाई सरकारले कदर गरेको छ, सम्मान गरेको छ, अभिव्यक्ति स्वतन्त्रतालाई सरकारले चाहिँ सम्मान गरेको छ, कदर गरेको चाहिँ छ। कुनै मिडियाप्रतिको आग्रह पनि होइन, कुनै मिडियाप्रतिको पूर्वाग्रह पनि होइन, कुनै प्रतिशोधको विषय पनि होइन। यो चाहिँ यो हुँदै नभएको विषयतर्फ जबरजस्ती रूपले जोड्ने खालको मात्रै भएको छ, यो बेठिक छ भन्ने लाग्छ।
त्यसो भए अहिलेको अवस्थामा छ नि यो गठबन्धन भत्किँदैन भने तपाईँले भन्नुभयो, प्रचण्ड केपी शर्मा ओलीको बिचमा एउटा सहमति भयो, केमिस्ट्री मिल्यो, तपाईँहरू अब एमालेमा प्रवेश गर्ने, एमालेसँग तपाईँहरूले सहकार्य गर्नुभयो सत्तामा, तर भोलि पर्सि केही समयपछि तपाईँको पार्टी माओवादी केन्द्र एमालेमा विलय हुने सम्भावना कति देख्नुहुन्छ?
अब मलाई लाग्छ अब यो पार्टीहरूको विकासको क्रममा, लेफ्ट मुभमेन्टको विकासको क्रममा विचारको आधारमा हुने कुरा हो। जे कुरा पनि विचारको आधारमा हुने कुरा हो, हैन। विचारको आधारमा के जरुरी छ त भन्दाखेरि अहिलेसम्मको समाज विज्ञानले पुष्टि गरेको विचार भनेको मार्क्सवाद, लेनिनवाद, माओवाद नै हो, हैन भन्ने हामीलाई लाग्छ। त्यो आधारमा सामाजिक रूपान्तरण गर्न सकिन्छ, सामाजिक परिवर्तन गर्न सकिन्छ, समाजवादी क्रान्ति गर्न सकिन्छ भन्ने मान्यताको आधारमा स्थापित भएर आएको अवस्था हो। त्यसको लागि कम्युनिस्ट पार्टी चाहिन्छ, हैन भन्ने हो।
होइन, कम्युनिस्ट पार्टी चाहिन्छ। त्यसो भए अब तपाईँहरू छ नि एमालेमा प्रवेश गर्ने कि एमालेमा विलय हुने कि एकता गर्ने?
त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टी निर्माणको प्रक्रियामा लाग्ने हो। यो कुनै विलयको कुरा पनि होइन, यो कुनै के अरे ऊ चाहिँ मर्जरको कुरा पनि होइन, हैन।
ठ्याक्कै
यो त वस्तुगत विकासको यात्राको क्रममा वैचारिक रूपले कति समान हुन्छन्, कति असमान हुन्छन्, कति चित्त बुझ्छन्, कति चित्त बुझ्दैन, त्यो आधारमा ध्रुवीकरण हुँदै जाने कुरा हो, हैन। त्यो आधारमा विचारको आधारमा ध्रुवीकरण हुँदै जाने कुरा हो, हैन। सङ्गठनात्मक संरचना भनेको त देखिने रूप मात्रै हो चाहिँ, हैन। प्रधान कुरा त विचारको कुरा हो, लाइनको कुरा, नीतिको कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि लाइन मिल्यो, कुरा मिल्यो, एकीकृत हुँदै हुँदै पनि जाला, कुरा मिलेन, लाइन मिलेन, विकेन्द्रित हुँदै पनि जाला, टुटफुट पनि होला।
होइन, काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई एक्ल्याउनको लागि तपाईँहरूले एउटा रणनीति बनाउनु भएको छ, त्यो भनेको ओली र प्रचण्ड मिलेर जाने, शेरबहादुर देउवालाई
त्यो त चाहिँ आफ्नो आफ्नो चाहिँ अब यो कसैलाई आइसोलेसन गर्नलाई पनि होइन, होइन, यो कसैलाई आइसोलेसन गर्नलाई पनि होइन अथवा कसैलाई निषेध गर्नलाई पनि होइन।
कमजोर बनाउने।
कुनै व्यक्ति विशेष, कुनै दल विशेष टार्गेट गरेर जाने विषय पनि होइन। यहाँ त के मात्रै हो त भन्दाखेरि साइन्टिफिक विचार के हो, वैज्ञानिक विचार के हो, सही विचार के हो, समाज विकासको सही गतिको नियम के हो, त्यसलाई पक्रेर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा जोड गर्ने कुरा हो। यो प्रक्रियामा जाँदाखेरि कोही व्यक्तिहरू अथवा कोही पार्टीहरू के अरे ब्याक होला, पछाडि पर्ला अथवा चाहिँ विस्थापित होला, कोही स्थापित होला, होइन, कोही व्यक्तिहरू अगाडि बढ्ला, कोही व्यक्तिहरू पछाडि पर्ला। यो त विचारको विकासको यात्रामा चाहिँ त सबै समान ढङ्गले त जाँदैन त। विकासको गतिको नियम त थोरै अगाडि पछाडि दायाँ बायाँ त भइरहन्छन् त चाहिँ। त्यस कारणले गर्दाखेरि यो सामाजिक विकासको गतिको नियमअनुसार जाने कुरा हो। कुनै पार्टी विशेषलाई, कुनै नेता विशेषलाई टार्गेट गरेर फल्नालाई निषेध गर्नुपर्छ, ढिस्कानालाई निषेध गर्नुपर्छ, फल्नालाई समाप्त गर्नुपर्छ भन्ने ढङ्गले सोच्ने।
तर तपाईँहरू छ नि आफ्ना विरोधीहरूलाई सिद्ध्याउने रणनीति हुनुहुन्छ, जहिले पनि विरोधीमाथि तपाईँहरू आक्रामक रूपमा हुनुहुन्छ।
अब यो यस्तो तपाईँको यो अर्थको अनर्थको रूपमा पनि परिभाषित गर्नुभयो, त्यस्तो पनि होइन। मैले अघि नै भने कि समाज विकासको वैज्ञानिक नियमलाई पक्रने कुरा हो, त्यो नियमलाई पक्रेर सामाजिक रूपान्तरणको प्रक्रियामा पहल गर्ने कुरा हो, होइन, त्यो रूपले पहल गर्दै जाने कुरा हो। त्यो विकासको नियमलाई ठिक ढङ्गले पक्रनेहरू अगाडि बढ्दै जान्छन्, त्यो विकासको गतिको नियमलाई ठिक ढङ्गले पक्रन नसक्ने ट्रेनिसहरू विस्थापित हुँदै जान्छ। यो त विकासको स्वाभाविक गतिको नियम हो नि। कसैलाई निषेध गर्नुपर्छ, कुनै व्यक्तिलाई समाप्त गर्नुपर्छ भनेर गरेर समाप्त हुने विषय पनि होइन। कसैलाई चाहिँ मनोगत ढङ्गले चाहिँ फल्नालाई विकास गर्न पाए हुन्थ्यो भनेर मनोगत ढङ्गले चाहेर मात्रै विकास पनि हुँदैन। राष्ट्र विकासको नियम त मान्छेको सोचको सोचाइभन्दा स्वतन्त्र ढङ्गले विकास भइरहेको हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि मनोगत ढङ्गले सोचेको कुराको आधारमा मात्रै सबै कुरा हुँदैन,
होइन, मनोगत ढङ्गले सोचेको कुरा राजनीतिमा कार्यान्वयन गर्न गाह्रो छ। तर मेरो प्रश्न, अब यो गठबन्धन तपाईँहरू बचाउन चाहनुहुन्छ, यो गठबन्धनलाई बलियो बनाउन चाहनुहुन्छ, उपेन्द्र यादव बाहिरिनु भयो, अब जसमा एक भयो भने तपाईँहरूमाथि त ठुलो झापड हुन्छ नि, अदालतमा बहसको विषय भएको छ।
होइन। यो त यस्तो हो। अब पहिलो कुरा त अहिलेको परिस्थिति भनेर भनेको स्थिरता र स्थायित्वको खाँचो हो। स्थिरता र स्थायित्वको लागि के जरुरी छ त भन्दाखेरि सबै दलहरू सकेसम्म मिलाउँ भनेर कोसिस गरेको, मिलाउन सकिएन। नमिल्दाको अवस्थामा नीति कार्यक्रमको आधारमा जुन जुन दलहरू मिल्न तयारी भयो तिनै तिन दलहरू मिलाएर लैजाने कुरा हो, होइन। त्यही नीति कार्यक्रम र विचारको आधारमा कुनै दलहरू मिल्न चाहला, कुनै दलहरू मिल्न नचाहन सक्छ, होइन। त्यस कारण त्यो त उसको व्यक्तिको स्वतन्त्रता छ, उसको दलको स्वतन्त्रता छ, उसको स्वत्वको कुरा छ, होइन। हाम्रो दायित्व र जिम्मेवारी के त भन्दाखेरि समान नीति र कार्यक्रमको आधारमा सबै मिलेर जाउँ है, अगाडि बढौँ है भनेर आग्रह गर्ने कुरा हो, होइन। मिलेर गए निश्चित रूपले सापेक्षिक स्थिरता र स्थायित्व हुँदै जान्छ। मिल्न सकेन, होइन, कोही दायाँ कोही बायाँ विविध ढङ्गले लाग्न थाले भने अस्थिरताका समस्याहरू, अराजकता समस्याहरू झन् झन् बढ्दै जान्छ। अस्थिरता र अराजकता बढ्दै गयो भने डेमोक्रेसीमाथि खतरा हुन्छ। अस्थिरता र अराजकता बढ्दै गयो भने राष्ट्रियतामाथि खतरा हुन्छ, हामीले भनिरहेका चाहिँ छौँ। त्यस कारणले राष्ट्रियताको मुद्दा र डेमोक्रेसीको मुद्दामा यी मेजर मुद्दाहरूमा कमन मुद्दा भएको हुनाले, साझा मुद्दा भएको हुनाले यो मुद्दाको रक्षा गर्नका लागि पनि हामी एक ठाउँ उभिनुपर्छ। सके सरकारमा सँगै उभिन सकेन भने पनि एजेन्डामा सँगै उभिएर जाउँ भनेर एजेन्डामा सँगै उभ्याउने प्रक्रियामा हामी लागिरहेका चाहिँ छौँ।
त्यसमा ठ्याक्कै जाँदा जाँदै बजेट त आयो, तर बजेटले पनि नयाँपन, उत्साह, उमङ्ग केही ल्याएन। न कर्मचारी खुसी भए, न जनता खुसी भए, न उद्योगपति व्यापारी नै खुसी भए। यो बजेट राम्रो छ, यो बजेटले जनताको मागलाई सम्बोधन गर्यो देवजी,
अब यस्तो के हो भन्दाखेरि, अब यस्तो हो, अहिलेको परिस्थिति अनुसारको चाहिँ तपाईँको बजेट सापेक्षिक रूपले यो बजेट ठिकै छ भन्ने लाग्छ। अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको प्रचलित व्यवस्था, होइन, अहिलेको मुलुकको अर्थतन्त्र, अहिलेको राजस्वको परिस्थिति अथवा आर्थिक स्रोतहरूको परिस्थिति, यी सबैलाई जोडेर हेर्ने हो भने, होइन, यसको सापेक्षतामा हेर्ने हो भने बजेट मूलत ठिकै देखिन्छ।
ठिकै छ बजेट, जनताको मागलाई सम्बोधन गरेको छ।
योभन्दा तपाईँको योभन्दा त्यति धेरै आशा अपेक्षा गर्न सक्ने अवस्था हो भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि मुलुकको स्रोत र साधन हेर्नु पर्यो, होइन, स्रोत र साधन हेर्नु पर्यो। स्रोत र साधनको हिसाबले मैले अघि नै भनिसकेँ, तपाईँको चाहिँ के अरे 12 खरब चान्चुन, 12.5 खरब चान्चुनभन्दा बेसी उठ्न सक्ने अवस्था छैन, होइन। चालु खर्च नै तपाईँको चाहिँ 12 खरब, झन्डै चाहिँ 11-12 खरब त चालु खर्च नै हुन्छ, होइन। भनेपछि अब के गर्ने त? अब विकासको बजेट पनि चाहियो। सबै कुरा जोड्दै लाँदाखेरि 18.5 खरब पुग्यो अब चाहिँ, होइन। पोहोर सालभन्दा करिब 6% जति बढ्यो, 18.5 खरब पुगेको छ। अब त्यसलाई अब म्यानेज गर्नका लागि चाहिँ अब राजस्वले नभ्याउने भएपछि के गर्ने त भन्दाखेरि अनुदान हेर्ने कुरा भयो। अब अनुदानको हिसाबले अहिलेको ट्रेन्ड टेन्डेन्सी हेर्दाखेरि तपाईँको चाहिँ 51-52 अरबभन्दा बढी अनुदान आउने देखिँदैन। गर्दा टोटल जोड्दाखेरि चाहिँ तपाईँको 13 खरबभन्दा बेसी चाहिँ त तपाईँको चाहिँ स्रोत त देखिँदैन। भनेपछि अब करिब 5 खरब 5.5 खरब जति त पुग्दैन चाहिँ। के गर्ने त भन्दाखेरि फेरि ऋणै लिनुपर्ने अवस्था पैदा भयो। त्यसले गर्दाखेरि करिबन 5 खरब चान्चुन चाहिँ ऋण लिनुपर्ने अवस्था पैदा भयो। ऋणको भार चाहिँ थप्दै गइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि अब यो बाध्यात्मक परिस्थिति पनि छ ऋण लिनुपर्ने चाहिँ, होइन। सहजले ऋण लिन खोजेको त होइन त, बाध्यात्मक परिस्थिति पनि छ। किन त्यस्तो पर्यो त भन्दाखेरि ठुलो भारी भरकम संरचना भयो हाम्रो चाहिँ, यति धेरै ठुलो संरचना भयो, त्यो संरचना धान्नका लागि मात्रै पनि धौधौ भइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि ऋणको मात्रा बढ्दै बढ्दै गइरहेको छ। त्यसैले अब चाहिँ ध्यान दिने भनेको यो ऋणको मात्रा जो बढ्दै गइरहेको छ, ऋणलाई तपाईँको उत्पादनमूलक क्षेत्रमा चाहिँ पुँजीगत खर्चमा र उत्पादनमूलक क्षेत्रमा डाइभर्ट गर्न सकियो भने चाहिँ, बढी लगानी गर्न सकियो भने चाहिँ ऋणको मात्रा घटाउँदै लैजान सकिन्छ, उत्पादन वृद्धि गर्न सकिन्छ। यदि अनुत्पादक क्षेत्रमा चाहिँ ऋण ज्यादा खर्च भयो, होइन, चालु खर्च भनेको त सापेक्ष रूपले अनुत्पादक क्षेत्रमा गइरहेका हुन्छन्। अनुत्पादक क्षेत्रमा ऋणको मात्रा ज्यादा गइरह्यो भने ऋणको भारी त बढ्दै जान्छ चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि त्यहाँनिर ख्याल गर्नुपर्ने, अब अहिले ध्यान दिनुपर्ने पाटो चाहिँ कहाँ हो त भन्दाखेरि उत्पादनमूलक क्षेत्रमा चाहिँ
होइन, ऋणको कुरा गर्दाखेरि हाम्रो देशमा छ नि प्रत्येक नेपालीको टाउकोमा कति ऋण छ तपाईँलाई थाहा छ?
अब निश्चित रूपले
करिब करिब 24 खर्ब ऋण देशमा, सबै नेपाली ऋणमा चोर्लोमा डुब्यो, देश डुब्यो।
हो। त्यस कारणले हो यो स्थितिले गर्दाखेरि चाहिँ यही स्थितिलाई ध्यानमा राखेर चाहिँ हामीले भनिरहेको के त हो, यही स्थितिले गर्दाखेरि हामीले पटक पटक भनिरहेको कुरा के हो त भन्दाखेरि राज्यको पुनर्संरचनामा हामी चुक्यौँ है, होइन।
कति पीडा छ जनताहरूलाई। एउटा बजेटमा हामीले ऋण सापट्टि लिनु पर्यो, कस्तो समस्या।
राज्यको पुनर्संरचना गर्ने कुरामा, होइन, राज्यको एकात्मक प्रकारको जो संरचना विगत कालमा बन्यो त्यसले यति भारी भरकमको संरचना बन्यो, त्यो संरचनाले गर्दाखेरि स्रोत, आर्थिक स्रोत र साधनहरू सबै त्यसैमा खर्च गर्नुपर्ने प्रकारको जो स्थिति पैदा भयो, त्यसले गर्दाखेरि राज्यको पुनर्संरचना गर्नु पर्यो, साइज घटाउनु पर्यो राज्यको संरचनामा, होइन। सङ्घीय प्रणाली अपनाएर अधिकार बाँडफाँड गरेर चाहिँ, अधिकार विनियोजन गरेर चाहिँ तपाईँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ संरचना घटाउनु पर्यो भनेर भनेको।
अब भइदियो के त भन्दाखेरि चाहिँ संरचना बढाउनेतर्फ जान थाल्यो।
यसबारेमा फेरि पनि बहस गरौँ।
यसले गर्दाखेरि चाहिँ यो समस्या बढिरहेको छ। त्यस कारणले यसबाट हामीले चाहिँ शिक्षा लिँदै गएर अहिले जे जस्तो संरचना छ, जे जस्तो संविधान कानुन नियम छ, त्यसैमा टेकेर भए पनि अधिकतम रूपले चाहिँ पुँजीगत खर्चलाई चाहिँ फुल फ्लेजमा चाहिँ कार्यान्वयन गर्ने कुरामा जोड दिनुपर्छ। विगतको हिस्ट्री हेर्दाखेरि पुँजीगत खर्च चाहिँ तपाईँको त्यति खर्च भएको छैन। हेर्दाखेरि डेटामा त 71% कति चाहिँ पुँजीगत खर्च भयो भनेर दिएको छ, त त्यो असार मसान्तसम्म हुन्छ भने अनुमानको आधारमा दिएको छ। रियालिटीमा 50
त्यसमा ठ्याक्कै मलाई बताउनुहोस् त, अर्थमन्त्री वर्तमान पनि सफल हो त? एक शब्दमा भन्नु जाँदा अर्थमन्त्री सफल हो त?
होइन, अहिलेको संविधान, अहिलेको कानुन, अहिलेको प्रचलित प्र्याक्टिस, अहिलेको चाहिँ राज्यको संरचना, अहिलेको सबै प्रणालीलाई हेर्दाखेरि चाहिँ तपाईँको के हो त, अहिलेको सापेक्षतामा चाहिँ तपाईँको अर्थमन्त्री सफल हो।
Thank you so much Devji, thank you so much, नमस्कार।
धन्यवाद,
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल बार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
तपाईको संरचनालाई जुनी जुनी सुरक्षित राख्ने सिमेन्ट सगरमाथा एउटै छ।
सबैका लागि सधैँका लागि।
नेपालमा सर्वाधिक लोकप्रिय किसान पाइपिङ सोल्युसन, राष्ट्रको शान किसान।
Tika resort suites and spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.